Hi everyone, སྐུ་གཟུགས་བཟང་པོ་ལགས། Good morning, a blessed Sunday. ཏེ་དོ་རུང་ར་ནཱ་བུ་ཚུ་ག་ར་ལུ welcome back to Ellen's YouTube. ཏེ་ད་རིས་འདི་དོ་རུང་it's gonna be a very interesting vlog ལགས། ག་ཅི་སྦེ་ཟེར་བ་ཅིན་ད་རིས་འདི་ཨ་ནི་སར་པ་རའིཛ་ཅིག་ཨིན་པས། ཏེ་ནཱ་བུ་ཚུ་གིས་གཟིགས་པ་ཅིན་ང་གིས་ཨ་ནི་ཁོང་གཉིས་ཀྱི་ཧེ་མ་ཝེ་ཌིང་བི་ལོག་ཡང་བཟོ་ཡི་པ་ཁོང་གཉིས་ཀྱི། So today I'm making again ཁོང་གཉིས་ཀྱི་ར་ཇེན་ཌར་རི་ཝིལ་གྱི་བི་ལོག་ཅིག་བཟོ་དོ་ལགས། ཏེ་བི་ཕོར་ཨ་ནི་ག་ཅི་ལོ་ཧེ་མ་འདི་ཝེ་ཌིང་གི་སྦེ་ད་དོ་རུང་ག་ཅི་ལོ་ཇེན་ཌར་རི་ཝིལ་གྱི་བི་ལོག་ཅིག་བཟོ་དོ་ཟེར་ཞུ་དོ་ལགས། ཁོང་གཉིས་འདི་ག་ཨིན་ན་ང་ལྟ་མ་སྟོན་གེ། ཏེ་ད་རིས་ག་དེ་སྦེ་འབད་འོང་ག་ཇེན་ཌར་རི་ཝིལ་ནང་ག་ཅི་ར་འབད་འོང་ག་ཨ་ནི་ཚུ་ནཱ་བུ་ཚུ་གཟིགས་ཏེ་ར་བཞུགས་གནང་ཟེར་ཞུ་དོ་ལགས། ཏེ་ང་ལུ་ནཱ་བུ་ཚུ་ལུ་སྟོན་གེ་ཟེར་ཞུ་དོ། ཏེ་ད་རིས་ཀྱི་ཝེ་དར་འདི་འབདན་ཨ་ནི་བཟུམ་འདུག་མས་ལགས། ཨ་ནཱ་པུ་ར་ཨ་ནི་ག་ཅི་ལོ་ཆརཔ་རྐྱབ་སྦེ་पानी परेर यस्तो छ है हजुर आज थिम्पूमा। ད་རིས་ཀྱི་བི་ལོག་འདི་ང་མོསཊ་ལི་ནེ་པ་ལི་ནང་སྦེ་འབད་ནི་ཟེར་ཞུ་དོ་ལགས། གཟིགས་ཏེ་ར་བཞུགས་གནང་ལགས། ཨ་ནི་སྦེ་ད་འགྱོ་དོ་མས་ལགས། ལྷོད་ནི་འབད་དོ་མས། ཌེསི་ཊི་ནེ་ཤཱན་ནང་ལྷོད་ནི་འབད་དོ།
ཧེ་ཅི་ཌེསི་ཊི་ནེ་ཤཱན།
ལྷོད་དོ། ཌེསི་ཊི་ནེ་ཤཱན་ལྷོད་ཅི་ད། ཏེ་ཨ་ནི་སྦེ་ཌེསི་ཊི་ནེ་ཤཱན་འདི་ལྷོད་ཅི་མས།
त्यस्तो कुनामा।
ཡ་ད་འབདན་ཨ་ནཱ་འོང་དོ་མས་ལགས། ཨ་ནཱ་འོང་དོ། ཨ་ནཱ་ག་ར་འོང་དོ་མས། ཨ་ནཱ་ངེའི་བུམོ་ལགས་འདི། ཡ་ཝེ་བུམོ་ལགས་འདི། ཨ་བ། जय मसीह, hi hi. Hi Susanna. ཡ་ད་འབདན་ཨ་ནཱ་འགྱོ་དོ་མས། འགྱོ། ཨ་ནཱ་འདུག་ག་ར། ད་རིས་ཀྱི་ཇེན་ཌར་རི་ཝིལ། हातमा बाँधिहाल्नु भएको?
हजुर।
हातमा बाँधिहाल्नु भएको?
हातमा बाँधेको।
के हो आज चाहिँ तपाईँको?
बहिनीले हिजो भनेको थियो नि अन्त।
के चाहिँ? भनेर है मैले अहिले हाउन नलाउनु ल बेसी। नातिनी, छेका चाहिँ म नेफ्यु न, निस मेम्बो। ए, अङ्कल नातिनी। दाजु?
दाजु पुरा मुड खराब भयो।
नेफ्यु। 야, छेका चाहिँ म नेफ्यु, ओके।
हो जाएगा, ब्रदर, बनाएगा।
Pink, pink.
आमामा।
सेलिब्रेसन गर्न आइपुगेँ म। रातारात आइपुगेँ।
ए, साँच्ची? उता गएको थियो त नि?
छैन, रातारात आउनु पऱ्यो।
ए, अन्त तिम्रो चाहिँ लु, ए, यो।
म चाहिँ एकदम पिङ्क घर।
प्रभुले बोल्नु भएको कि आफै बोलेको?
म थाहा छैन त्यो। मलाई त्यो कुरा चाहिँ मलाई थाहा छैन। मैले अस्ति पनि भनेको छु। प्रभुले बोल्ने कुरा फाल्टै हो, मैले बोल्ने कुरा फाल्टै हो।
होइन, अन्त होइन त सोधेको त यो चाहिँ अब
सोचाइले हेर्ने चाहिँ अब छोरी होला भनेको।
ए, होइन त सोधेको त तिम्रो सोचाइ हो कि प्रभुले भन्नुभएको हो सोधेको नि त।
भन्नुभएको होइन।
यो चाहिँ तिम्रो सोचाइमा। ओके, ओके, होइन त अन्त उयो भनेको नि। म त पर्दैन नि। I am the organizer.
I'm pink.
ए, तिमी पिङ्क हो? ओके, आमामामा, डल्लै रहेछ हौ त पिङ्क त, म खतरा। लु। गएको ल। ང་འདི་ཨ་ནི་མེད་དེ། ག་ཅི་ལ་ནི། ལོ་དོ་མེ། ཨ་ན་རེ། ཏུ་པ་ད་གཞན་དེ། མ་མ་གི་ཙུ་མི་ཏུ། ལོ་ཨེ་ཨ་ཇི་ཨ་སོ་སོ། ཡ་མ་སེ་ལོ། ब्लू हो, blue party?
Boy.
Okay, boy. Okay, boy, okay. भाउजू? गर्ल। आमामा, पिङ्क गरेर आएछ। आमामा, ओके। जय मसीह, ब्लू। आमामा, ब्लू। तपाईँ? पिङ्क। आमामा, छोरी। लु, हुन्छ। ओके, ཨ་ནཱ་ད་རིས་ཀྱི་ཨ་ནཱ་ཨོར་ག་ནའི་ཛར། ཇེན་ཌར་རི་ཝིལ་ཡང་ཅིག་ཨ་ནཱ་མས། ད་ཅིག་ང་ཨིན། ཨ་ནི་སྦེ་འདུག། ཨ་ནཱ་Women's plus Women's Sunday ཨིན་པ་ད་རིས། སོ་यस्तो गरेर। लु मिना, के हो? बेबी गर्ल हो? तिमी? आमामा, तिमीले चाहिँ छोरी नै बेबी गर्ल, खालि बेबी गर्ल। ढुक्कै बेबी गर्ल। तिम्रो नेफ्यू कि निस? आमामा, नेफ्यू अरे चाहिँ। उसले अघि देखायो। भाइ, छोरा? छोरा। आमा, लु, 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 हेरौँ है भरे ल। ल, आमा, यहाँ छ नि हौ, बोजू। बोजू त आमामा ठुलो मानिस हो त। नातिनी एकदम 100%। आमा, हेर्न, नातिनी भनेर अन्त अनुहार यसरी बस्नुहुन्छ? हाँस्नुपर्छ त मजाले, मुस्कुराउनुपर्छ। मम्मीले के भन्नुभयो?
नातिनी।
खै, भन्दैन त तपाईँले।
ए, यहाँ राखिदिएको नि, हजुर। ए, म यहाँ मेरो नातिनीलाई देखाइदिएको नि।
सब में है ब्लू, हर जगह ब्लू, ब्लू में ब्लू, बॉय है ब्लू।
ओके। ठिकै?
पिङ्क है।
आमा, लु, हेरौँ है भरे ल। Keep watching. छ्या, त्यो त भएन त्यो, तिमी त दुईटा टु इन वान गर्छ होइन, त्यस्तो हुँदैन है। आना, यस्तो चाहिँ हाम्रो भरेको चाहिँ रिभिल चाहिँ यहाँ छ, अन्त यहाँ छ। यहाँ छ। देखाउने भएको त झन् गयो।
ཡ་ཅི་ང་ཅི་གི་ཨ་ནི་ཇེན་ཌར་རི་ভিལ་གི་ཏ་མ་པྲེང་ཨིན་ན་མེན་ཨིན་ན་ཅི་ཨ་ནི་དེ་ལས་ཅི་ཨ་ནི་བོགས་སི་ཨ་ནི་ནཱ་ནའི་ཏ་མ་ཏེ་གི་ལ། खै के भन्यो? बेबी बोय हो? बोय, ओके, ल, बोय। यो चाहिँ भन्नु कि बेबी, म्या बेबी गर्ल, आमा, पिङ्क जो नो देखो। ཡ་यता चाहिँ अब यस्तो प्रिपरेसन हुँदैछ है। आमामामा, कुक हो तपाईँहरू? टिम हो आजको? आमा, खतरा खतरा। ल, आज नयाँ। पापा, पापा, आना, दस, जिस लाना। ओ, चिकन। हो के हो यो? चिकन हो? ए, आमामा, त सियो। खतरा। आज त्यो हेड सेफ तिमी हो?
होइन, हामी सबै।
ए, सबै हो? यहाँ चाहिँ? पनिर। ओके, आमामा, यस्तो रहेछ। ल, भरे एन्डिङ चाहिँ भरे, फिनिसिङ चाहिँ भरे रहेछ। यहाँ एल्ड्रामा। एल्ड्रामा हिजो नआएर कस्तो मिस भयो भनेको त। बिजी।
मिस भयो नि।
जोलमोमो खतरा। हिजो खतरा बेच्नु भयो।
खतरा नि।
ए, लु है, मिठो बनाऊ है, मिठो, मिठो, मिठो। All the best. आनाले हो नि, ए, nephew or niece? A, nephew. A, nephew हो? ओके, नेफ्यू रहेछ। ए, आना, what is this? Baby boy? Okay, आमाम, लु है, आयो, आयो, आयो। खतरा आउँदैछ है, माथिबाट आउँदैछ। ओके। अब। कसले भने यस्तो? बन्ने मान्छेहरू म एकछिन ला बारेमा मजाले दिन्छ यस्तो त आउनेमा। खै, के लगायो? Blue. Okay, it's a boy. Okay, एकछिन म बन्ने मान्छे। ए, आपा। आपा। त्यही त। दागिमे त। हुन्छ, सबैजना एक्साइटेड हुनुहुन्छ?
छोरी, छोरी।
उहाँलाई लाउँदै गर्दा हजुरहरूले ताली बजाइदिनुहोस् ल। आजको हिरो हिरोइन चाहिँ उहाँ नै हुनुहुन्छ। ओके, आइदिनुहोस् प्रभात अनि जसुन्ता। ताली बजाइदिनुहोस् ल, उहाँ लाउँदै गर्दा। आउनुहोस्, आउनुहोस्। ल, अलिक फटाफट आउनुहोस् है, फेरि भुँडीमा मुसा गुल्यो भने फेरि कन्सन्ट्रेसन हुँदैन।
कन्फ्युज बनायो।
ताली बजाइदिनुहोस् एकखेप हाम्रो मम एकदम सुन्दर भएर आउनुभएको छ।
मिस भुटान, ए, मिस ट्याग।
हाम्रो मम टु बी कस्तो देख्दैछ? हाम्रो ड्याडलाई म्याच।
ड्याडलाई चाहिँ टोपी लगाइदिनु।
टोपी लगाइदिनु पर्छ बिचरा। उल्टो बसेपछि प्रभात, यता बस्नु। ओ प्रभात, प्रभात, उल्टो बसेपछि।
ओके। हुन्छ है, हाम्रो जसुन्ता अनि हाम्रो प्रभात है। जसुन्ता, she is my Sunday school kid है, उहाँ चाहिँ सन्डे स्कुलमा मैले पढाएको, सिकाएको। अनि प्रभात पनि not Sunday school, तर लाइक उसलाई पनि हामीले सानोमा मन्जु आन्टीले, अङ्कलले सेवामा लिएर आउँदै गरेको मैले देखेको। And so blessed क्या, अहिले यस्तो हेर्दाखेरि नानीको आमा र नानीको बाउ हुन आँटेको छ है। अनि त्यसले गर्दाखेरि I praise God है, परमेश्वरलाई धन्यवाद होस्। अनि यो सबै कुरो परमेश्वरको इच्छा हो। अनि त्यसले गर्दाखेरि अब हामी सुरु गर्नेछौँ प्रोग्रामलाई। ल, एक्साइटेड हुनुहुन्छ? एक्साइटेड छ भने चाहिँ पिङ्कहरू सबै यता आइदिनुहोस् न, छोरीहरू सबै यता आइदिनुहोस्। अनि छोराहरू यता र यता बस्नु, किन छोरा अलिक बेसी रहेछ, यता यता बस्नु, पिङ्क छोरीहरू यहाँ आइदिनुहोस्। अलिक छिटो गरेर, 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10. छोरीहरू यता। Why, why? अब तिमीले यसो चुज गर्दाखेरि केही न सोचेर त चुज गर्यो होला। Why do you choose blue? यो माइक अलिक छैन।
Mic captain.
सुन्नुहुन्छ? Why do you choose blue? आपा, तपाईँले किन ब्लू छान्नु भएको?
मैले चाहिँ किन ब्लू छानेँ भने, मैले चाहिँ एक्सपेक्ट चाहिँ अब हुँदो रहेछ नि, खास गरी त अब फर्स्ट चाइल्ड भन्दाखेरि, के अरे, छोरी भए पनि छोरा भए पनि अब हुनु त के अरे, अब प्रभुले जे दिनुहुन्छ त्यही हो है। तर अब एउटा आपा हुनुको कारणले गर्दाखेरि चाहिँ के हुँदो रहेछ भने, अब एटलिस्ट अब फर्स्टमा चाहिँ छोरा छ भने चाहिँ एटलिस्ट बाउको आमाको सहयोगी हुँदैन कि भन्ने चाहिँ त्यसले गर्दा चाहिँ मैले ब्लू चुज गरेँ।
ओके, ताली बजाइदिनुहोस्। बाउ र आमाको सहयोगी हुन्छ कि भनेर। छोरीहरू चाहिँ हुँदैन? हुन्छ? हेरौँ नि, छोरी चाहिँ हुँदैन जस्तो कुरा गर्यो। ओके, अब जसुन्ता, फेरि आमाले पनि, अब म त सोचेँ आमाले त अलिक छोरी नै होला, अनि आमाले पनि ब्लू छानेछ। अब किन हो यो हामी सुनौँ ल। Why do you choose blue?
मैले चाहिँ किन के अरे छोरा चाहिँ के अरे एक्सपेक्ट गरेको भन्दाखेरि चाहिँ, लाइक अब दुईजना सेम हो, तर फर्स्टमा अब छोरा छ भने चाहिँ अब बहिनीहरूले पनि अलिकति डराउँछ। अन्त लाइक अब दिदी छोरी छ भने चाहिँ अब के अरे भाइहरूसँगै हुर्केर त्यहाँदेखि उनीहरूसँगै अब कति भन्दाखेरि अब के अरे मान्दैन। तर एउटा दाजु छ भने चाहिँ अब एउटा रेस्पोन्सिबिलिटी चाहिँ अब मेरो दाजु चाहिँ अलिकति भए पनि डर चाहिँ हुन्छ।
आमेन। भन्नु खोजेको सेकेन्ड चाइल्ड अझै रहेछ। ताली बजाइदिनुहोस्। एउटाले काफी छ, आज छोरी पनि पाउने भनेको रहेछ उहाँले त, होइन? आमा, फ्युचर सोचेको रहेछ। दाजु पाउँछु, त्यहाँदेखि बहिनी पनि म पाएर छोड्छु, त्यो दाजुले चाहिँ बहिनीको प्रोटेक्सन गर्छ भनेर। आमा, not bad, God bless you. फल्दै फुल्दै वृद्धि हुँदै जाऊ भनेर चाहिँ दुईजनाले बुझेको रहेछ है। ओके ल, ओके ल, good, thank you so much नि। त्यो आफ्नो आफ्नो विचार हुन्छ। नाउ अब हामी जेन्डर रिभिलको प्रोग्राम गर्दै जाँदैछु म। अब के गर्छु भन्दाखेरि फेरि पनि बाउ र आमालाई नै म क्वेसन सोध्नेछौँ, अनि उहाँले त्यो क्वेसन अनुसार उहाँले रेस्पोन्ड गर्नुहुन्छ ल। तिमी यो पिङ्क समात, तिमी यो समात। अनि यहाँनिर मेरो क्वेसन छ, who said it, mom or dad भनेर ल। अब यहाँ म क्वेसन सोध्छु, तपाईँले मैले क्वेसन सोद्धाखेरि उचाल्नुपर्छ ल। फर इक्जाम्पल, अब मैले अब जसुन्तालाई पहिला अब के अरे, who will change more diaper भनेर इक्जाम्पल, अब मैले होइन, अब नानी पाएपछि डाइपर कसले बेसी चेन्ज गर्छ भनेर सोध्यो भने अब जसुन्ताले सेल्फ, अब तिमी हो भने तिमीले उचाल्नु, तिमी हो भने तिमीले उचाल्नु, यो पेपर उचाल्नु ल। अब त्यो त अब फ्युचरको अब त्यो त तिमीहरू दुईजना बिचमा अलिकति हुँदै होला नि त नि, त्यसले गर्दाखेरि। ओके ल, रेडी? हामी केही क्वेसन बेसी छैन ल, यो चाहिँ अलिक उहाँलाई रिफ्रेस गर्नुको लागि, त्यसले गर्दाखेरि। Okay, number 1, who was ready to have kids first? नानी हुनका लागि पहिला कसले एक्सेप्ट, के अरे, भन्यो अब लाइक, हामी चाहिँ फ्यामिली अब नानी हुनुपर्छ है, हाम्रो चाहिन्छ है भनेर कसले भन्यो फर्स्ट? हात, डिस्कस छैन, डिस्कस छैन, हात उचाल्नुहोस् अनि भन्नुहोस्, कसले फर्स्ट भन्यो? Who is ready to have first kid? दुईजना हेर्दैछ, एकअर्कालाई हेर्नु पाउँदैन खासमा चाहिँ, हेर्नु।
यस्तो राखेको हुन्थ्यो नि त।
माथि उठ त, भएन। Okay, good. Who will spoil the baby the most? एकछिन म नेपाली पनि भन्छु। नानी आइहाल्यो भने बेसी नानीलाई प्यारो चेचे फाङ्खे, के फाङ फाङ गरेर कसले बिगार्छ दुईजनाबाट? बेसी माया। Okay, okay, okay. Who will take the most baby picture? नानी पायो भने नानीको बेसी फोटो कसले खिच्छ?
प्रभात र यिनले।
Okay. Who will be more patient? आमा अलिक हात माथि उचाल्नुपर्छ ल। नानीसँग धीरज को हुन्छ बेसी? अब नानी कराउँछ, रुन्छ, होइन, कस्तो हुन्छ अब नानी, धीरज को हुन्छ? पेसेन्ट। हात अलिक उचाल्नु पर्यो, हात उचाल्नु पर्यो। Okay, okay. Who will cry first after the baby is born? नानी जन्मेपछि पहिला को रुन्छ होला? Okay, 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 very good. अनि who will the baby resemble more? नानी चाहिँ बेसी को जस्तो हुन्छ होला अनुहार? को जस्तो हुन्छ होला नानी चाहिँ बेसी दुईजनाबाट?
प्रभात।
ओके, ओके, लास्ट ल, अब लास्ट, लास्ट, जस्ट यो मात्रै रिफ्रेस हो। Okay. Who wanted to know the baby's gender? Okay, दुईजना। Thank you. हुन्छ, फर्किदिनुहोस्, ताली बजाइदिनुहोस् उहाँलाई। तपाईँहरूले थाहा छ नि, मेरोमा पनि, मेरो टाइममा पनि गरेको, हामी स्टेप वाइज जानेछौँ। Step 1, step 2, step 3, अनि 4मा चाहिँ हाम्रो रियल जेन्डर रिभिल हुन्छ है। अनि यहाँ पनि हुनसक्छ, तर हामी हेर्दै जानेछौँ कुन चाहिँमा चाहिँ हाम्रो जेन्डर रिभिल हुँदैछ ल। ओके, फर्स्ट चाहिँ हाम्रो यहाँनिर मैले नपाएर नि बेलुका बनाउँदा बनाउँदा बिओबीको क्यालेन्डर रहेछ, त्यसमै टालेर लिएको छ, माफ गरिदिनुहोस्, अलिकति राम्रो बनाउन सकिनँ। यहाँनिर मेरो baby, it's a boy, it's a girl भनेर लेखेको छ यहाँनिर। सो कुन चाहिँ बेसी आउँछ त्यही हुन्छ ल, बुझ्यो? आठवटा छ, it's a boy, it's a girl भन्ने आठवटा छ, अनि कुन चाहिँ बेसी आउँछ त्यही चाहिँ हुन्छ ल। ओके, केमा टाल्नु होला?
छोटो छोटो। यहाँ
फ्यान अफ गरिदिनु।
टर्न गरिदिनुहोस् ल, उता देखाइदिनुहोस्। यता साइडबाट। नभए चाहिँ भानु छेउ म। बिस्तारै ल। ओके, एउटा कुनै भए पनि टर्न गरिदिनुहोस्। टर्न गरिदिनुहोस्।
Lucky number.
It's a girl. Number 1 vote आयो। It's a girl. Okay, number 1 vote आयो। अब जसन्ताले एउटा पल्टाइदिनुहोस्। It's a boy. 1-1 each भयो। Okay, Prabhat. It's a boy. 2, 2-1. It's a girl. 2-2, 2-2. It's a girl. 3. अब. It's a girl. 4, 4. अब. It's a boy. Okay, अब एकछिन, एकछिन ल। अब यो लास्ट छ, लास्ट छ ल। 1, 2, 3, 4. 4 भोट पायो क्या केटीको, केटीको टिम छ। अब यहाँ के आउँछ त्यही चाहिँ होला। Finger cross. अब लास्ट ल, कसले गर्छ? प्रभातले हो नि? प्रभातले कसले? ए, जसन्ताले। ओके, बिस्तारै पल्टाउ ल। 1, 2, 3. It's a boy. भनेपछि को रहेछ? हजुर? हजुर? को रहेछ बेसी? बराबर भयो, which means this is a prank.
यो प्र्याङ्क त अस्ति थाहा भयो। यो प्र्याङ्क त फेल भयो।
ओके, अब हाम्रो फेरि नेक्स्ट छ, नेक्स्ट स्टेप छ ल। अब यसमा हेरौँ, यो चाहिँ अब होला सायद, यो चाहिँ होला, यो चाहिँ हो जस्तो लाग्छ मलाई। यहाँभित्र चाहिँ कलर्स छ, कलर्स ब्लू र पिङ्क छ। ब्लू पिङ्क के भए पनि यहाँभित्र छ। यो चाहिँ बलुन हो, बलुन हो यो। अनि यो चाहिँ आपा र आमा गर्ल हो कि बोय हो? ब्लू आयो भने ब्लूहरू, गर्ल आयो भने गर्ल हो। यो यहाँनिर छ, भित्र छ ल। ओके। यो चाहिँ अफ गरिदिनु कि अप्ठ्यारो भयो। निस्किन्छ, निस्किन्छ, निस्किन्छ।
बेलुन चाहिँ के प्लास्टिकमा चाहिँ किन लगाएको?
देख्दैछ नि त, हाम्रो बेलुन, ब्ल्याक बेलुन छैन नि त। ब्ल्याक बेलुन मात्रै।
देख्यो, देख्यो, देख्यो।
पिङ्क र बेलुन थियो।
ब्लू निस्क्यो। दुइटै छ त अन्त।
के रहेछ? Mix? It's a prank.
Twins, twins.
भयो फेरि हो, प्र्याङ्क भयो। खै, खै, ठुलो भाउजूले के के बनाउँछ, बनाउँछ, छिटो आउँदैन त। ओके, लु। यसमा छ भाउजू? ए, यसमा त छ अरे। यसमा त साँच्चै छ अरे, लास्ट अरे। A true gender अरे। ए, a true gender अरे। यहाँ चाहिँ अब यो चाहिँ छ ल, तपाईँहरू बिचरा कति भयो होला नि, धुक, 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 धुक भयो होला।
बोला न सो।
ओके। अब हामी यो बक्समा हामी यहाँनिर चाहिँ के छ भन्दाखेरि हाम्रो नानीको जुत्ता राखेको छ। ए, यता, यता, यता। यहाँनिर चाहिँ हाम्रो नानीको प्यारो जुत्ता छ, जुत्ता। त्यो जुत्ता चाहिँ ब्लू कि नभए पिङ्क जोडी छ, जोडी हो। अनि अब यहाँबाट बाउले जोडी जुत्ता एउटा टिप्नुहुन्छ। के आयो कलर? त्यही हुन्छ। त्यही होला सायद, हो, त्यस्तो पनि हुनसक्छ। लु, तर यहाँ चाहिँ ट्रु जेन्डर भनेर लेखेको छ, म थाहा भएन। लु, यस्तो ल। Okay, true gender. One, two, three. It's a boy. It's a boy. तर
होइन।
जोडी चाहियो नि त जुत्ताको फेरि। जोडी टिपेर छ जसन्ताले। खै, ए, तेरिका जोडी टिप त।
टोपी आयो अब।
It's a अनि त्यो चाहिँ के त भन्नु खोज्दैछ यहाँ, खालि बोय र गर्ल दुइटै आउँदैछ। होइन? ए, ल, ल, ओके, बाई। होइन? होइन? ए, ल, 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 ओके।
अब कसको अनुहारमा चाहिँ कलर लाउने बेला भयो।
ल, अब, ल, ल, सक्न आँट्यो, सक्न आँट्यो, ल। अब यो स्प्रे लास्ट हो, यो स्प्रे चाहिँ तपाईँहरू टेन्सन नगर्नुहोस् न ल। खाना यस्तो स्पेसल बनाएको छ आज आमाहरूले हो, अन्त फेरि छिटो छिटो रिभिल गरेर ए भनेर गइहाल्छ भने अलिकति हामी यो गरेको नि, एन्टरटेन गरेको। ओके, अब हाम्रोमा यो स्प्रे छ, यहाँ चाहिँ अब यो कलरले चाहिँ अब साँच्चै बताउँछ छोरा हो कि छोरी हो, कलर छ यहाँनिर। अनि उहाँले यसो छिस गरेर लाउँछ, अन्त जुन कलर आउँछ त्यही हुन्छ ल। आमा बाउ दुईजनाले नै बराबर कलर फ्याँक्छ ल।
दुईटा कलर एउटै हो?
एउटै हो, एउटै हो। कि नभए पिङ्क, कि नभए ब्लू, सेम कलर हो। अनि पनि मोमो, अनि पनि मोमो।
एकअर्का फ्याँक्दा हुन्छ नि यसरी। प्रभातले जसुन्ताको अनुहारमा हो।
ओके, ओके, वान। अब चाहिँ कलर आयो, अब सक्यो ल। One, two, three. हजुर? सुतेको रहेछ नातिनी। यहाँ रहेछ। तपाईँको हातमा के छ अन्त? ओ, यहाँ रहेछ नि त अन्त। लो, अब चाहिँ। यहाँ। ओके, ओके। अब यो चाहिँ खतरा हो ल, यो चाहिँ साँच्चै हो, लास्ट, लास्ट। तपाईँहरूलाई साह्रै यो भएन नि बिचरा। यो चाहिँ खतरा हो। ड्याडी, अहिले अफ छ त फ्यान।
एकछिन।
एकछिन। अब यो त रिभिल गरिहाल्नु नि त। ल, म लाउँछु नि, हाम्रो एकछिन उनीहरू नानी उनीहरू गयो बाहिर। नभए छोरी छ, साँच्चै अब चाहिँ तपाईँहरूले सोच्नु होला, यो पेमा बहिनी त के साह्रो ढाँटेको भनेर। होइन नि, अलिकति अब इन्ट्रेस्टिङ बनाएको।
तामाङ मोमो हुन्छ,
अब यो चाहिँ साँच्ची नै हो हाम्रोमा। अब छोरा या छोरी। होस्। यो त सुन्दैन।
होस्, नेक्स्ट विक अब।
नेक्स्ट विक होला। ओके, परमेश्वरको वचनले भन्छ, भजन सङ्ग्रह 123 को कति थियो? बिर्सेछु मैले अब। 3 कति थियो? Children are the gift from God भनेर नि। छोराछोरी चाहिँ परमेश्वरबाट के हो? उपहार हो। अनि त्यही कारणले गर्दाखेरि तपाईँहरूले छोरा बनोस्, छोरी बनोस्, जे बनोस्, के हो यो चाहिँ? परमेश्वरबाट उपहार हो। अनि त्यसले गर्दाखेरि अब कतिजनाले, विशेष गरी इमिडिएट फ्यामिलीहरूलाई म भन्न चाहन्छु, तपाईँले सोचिरहेको छ, छोरा, छोरा, छोरा भनिरहेको छ कतिले, कतिले होइन, छोरी, छोरी, छोरी भन्छ। इमिडिएट फ्यामिली, हाम्रो मण्डलीहरू त प्रब्लम छैन, उहाँहरूले त अब छोरा छोरी भन्यो नि, तर इमिडिएट फ्यामिलीलाई म भन्दैछु, यहाँनिरबाट के निस्किन्छ, छोरा या छोरी जे पनि निस्क्यो भने तपाईँहरू दुःख मन गर्नु पाएन। हुन्छ? हुन्छ?
हुन्छ।
तपाईँले भन्नु पर्यो, यो चाहिँ परमेश्वरबाट मेरो लागि एउटा के हो? उपहार। अघि नै यहाँ पास्टर आमाले भन्नुहुँदै थियो, परिवार चाहिँ परमेश्वरको अगाडि महत्त्व छ। अनि यो छोरा होस्, छोरी होस्, आज परमेश्वरको अगाडि एकदमै महत्त्व छ। त्यसले गर्दाखेरि अहिले हामीले जेन्डर रिभिल छोरा छोरी भन्ने त त्यसै अलिकति इन्ट्रेस्टको लागि मात्रै हो, तर परमेश्वरले जसुन्ता र प्रभातलाई के चाहेको छ, ओन्ली गड नोज। अनि मलाई पनि थाहा छ। किनभने म चाहिँ अल्ट्रासाउन्ड गर्दाखेरि गएको थिएँ नि बहिनीसँग। ए, मैले त त्यो स्टोरी भन्नु बिर्सेछ। बहिनीसँग गएको थिएँ अल्ट्रासाउन्ड गर्नु, अन्त भन्यो त्यो ब्रदरलाई, "ब्रदर, यो के अरे, यो नानी छोरा हो कि छोरी हो नभनिदिनुहोस् ल आमालाई, किनभने हामी जेन्डर रिभिल भन्ने प्रोग्राम एउटा छ, त्यो गर्नुपर्ने हो" भने। "ए, नागी छेलु ल, छिगी मुलु लौ" भन्दै थियो ब्रदरले हो। अन्त होइन भन्दा चाहिँ अल्ट्रासाउन्ड पनि विदिन मिनेटमा, सेकेन्डमा गरेर चाहिँ जसुन्तालाई बाहिर निकाल्यो। अनि ब्रदरले मलाई भन्यो, त्यति मात्रै हो। अनि कतिजनाले भन्दैछ, कर्म दिदीलाई भन्यो होला बहिनीले भनेर भन्दैछ अरे। प्लिज, यस्तो चाहिँ होइन, नो डाउट, मैले कसलाई भनेको छैन, तर फुर्बा बज्यूलाई पनि मैले हिजो मात्रै, किनभने उहाँ पनि एउटा जेन्डर रिभिलको कोअर्डिनेटर भएकोले गर्दा हामी दुईजनालाई चाहिँ थाहा छ। मैले उहाँलाई हिजो मात्रै भनेको, अस्ति सोध्दै थिएँ मैले एकछिन एकछिन भनेर। ल, ओके, खुसी हुन्छ नि? छोरी भयो भने कस्तो हुन्छ? छोरी हो भने? छोरी हो भने?
खुसी।
छोरा हो भने?
झन् खुसी।
छोरा हो भने? ओके, प्रभु त झन् खुसी। ओके, ल, अब म फेरि पनि एकचोटि भन्दैछु, छोरा होस् छोरी होस्, प्रभुले जान्छ अनि He will give the best. किन मलाई आफूले अस्ति मेरो नानीको डेडिकेसन गर्दाखेरि पुरा गाली गर्यो, यस्तो मेरो छोरी जस्तो चाहिँ नमाग्नु है प्रभुलाई, यसरी प्रभुलाई मागेर हुँदैन, प्रभुले जे दिन्छ असलै दिन्छ भनेर। आमामा, मलाई कस्तो गाली गर्यो आफूले हौ, तर माग्नु पर्दो रहेछ नि त। मैले दिदी आफूलाई भने माग्नुपर्छ आफू, माग्यो भने प्रभुले दिन्छ भनेर है। त्यसले गर्दा उहाँले के मागेको छ उहाँलाई थाहा हुन्छ, तर प्रभुले के दिनुभएको छ यहाँ छातामा छ। ओके, अब यो ल,
जानु पार्क। ल हो।
ओके।
ल, पानी पनि लगाइदिनुपर्छ है माथि।
मितो, मितो क्लोज, मितो क्लोज, मितो क्लोज, यहाँ umbrella, umbrella face to face. मितो गर्दा मितो क्लोज your eyes. यो चाहिँ साँच्चै हो, यो चाहिँ ड्याडी होइन, it's a boy or it's a girl, God knows and God gives the best. Amen. Okay. One.
Two.
होइन, बस्नु, यस्तो बस्नुहोस्, अहिले जान्छ उहाँ, यस्तो गर्नु बस्छ नि त, छाता खोल्दाखेरि तपाईँले देख्छ नि त, तपाईँले देख्छ हौ, यो छाता ट्रान्सप्यारेन्ट रहेछ नि त, हुँदैन नि त, देख्छ। ओके, वान, टू, सक्यो ल, अब सक्यो ल। जेन्डर रिभिल, छोरा होस् कि छोरी होस्, यो अम्ब्रेलाले बताउँछ ल। Two,
three.
THREE, 3. खोल्न छिटो। Congratulations! ताली बजाइदिनुहोस्। So, it's a boy. हाम्रो पदम दाजुको नाति। खोइ बोय र हात उचाल्दैन यो, खोइ। It's a boy. Hallelujah, praise the Lord. Okay, so it's a boy. परमेश्वरले उहाँहरूलाई सुन्दर छोरा दिनुभएको छ। Congratulations both of you. Very soon सेप्टेम्बरमा हाम्रो काखमा हामी थापिकन हामी डेडिकेसनमा हामी नानीसँग हामी भेट्नेछौँ। अनि त्योभन्दा अगाडि हामी बाउलाई केही शब्द भन्नको निम्ति उहाँलाई दिन्छु, अनि आमालाई पनि just a word, how do you feel about this gender reveal and जब तपाईँले सोचेको जस्तो अहिले निस्किँदाखेरि what is your reaction or what is your feelings or anything नि, अनि हामी सुनेर चाहिँ हामी यो गर्नेछौँ ल, प्रार्थना गरेर हामी क्लोज गर्नेछौँ। अलिकति। How do you feel and you want to thank your मण्डली, anything?
हुन्छ है, फेरि पनि सबैलाई जय मसीह। अनि है, आज है तपाईँहरू सबैजना आइदिनु भयो, सबैजनालाई धन्यवाद छ है। अनि मलाई चाहिँ लास्ट टाइमदेखि नै एकदमै अब के हो के हो नि, अब बा छोरा हो बा छोरी हो नि, अब हामीलाई त थाहै छैन हो। अल्ट्रासाउन्ड त गर्नु गयो तर केही थाहा छैन हामीलाई चाहिँ। अन्त डक्टरले जस्ट पेमो दिदीलाई मात्रै भन्नुभएको। अन्त त्यसले गर्दाखेरि अन्त मलाई चाहिँ अघि बिहान पनि भइरहेको थियो कि छोरै होला भनेर भइरहेको थिएँ मनबाट चाहिँ। तर फेरि यसो हेर्छु, बा छोरी पनि हो होइन। अब किनकि त्यो दुइटामा हुँदाखेरि चाहिँ अब प्रोबेबिलिटी अब तपाईँको तिनवटा जस्तो चोइस छ भने चाहिँ हामीले प्रिडिक्ट पनि गर्नु सक्दैछ नि त। कति कुरो अब 70%सम्म त हामीले प्रिडिक्ट गर्नु सकिन्छ नि। तर वेयरएज अब यो दुइटा मात्रै चोइस हुँदा चाहिँ यस अर नो जस्तो भयो नि त। अब त्यही त बोय एन्ड गर्ल। अब यसमा चाहिँ अब फ्याट्टै अब के हो, के अरे, उयो गर्नु सक्दैन रहेछ नि त। अब हामीले के अरे, डिफ्रेन्सिएट गर्नै सकेन मैले त है। अन्त अब कस्तो के हो के हो के हो नि, अब मैले सोचिरहेको थिएँ अब छोरा चाहिँ छोरै होस् है भनेर, फेरि भरे उता गएर भरे छोरी भइदिएन भने फेरि यसो हेर्छु अब नि यहाँनिर अब के अरे, हेर्छु नि बेसी जस्तो फेरि पिङ्कमा आउनुभएको छ है। अन्त फेरि ला बा छोरी नै हो कि हो जस्तो पनि भयो। अन्त फेरि यसो हेरेँ टिलीले पनि पिङ्क लगाएको रहेछ हौ। ला टिलीले पिङ्क लगाएको छ, पेमो दिदीले चाहिँ टिलीलाई पिङ्क लगाउनु भने कि जस्तो पनि भयो नि त जस्तो नि। त्यहाँबाट फेरि होइन रहेछ भनेर फेरि त्यस्तै भइरहेको थियो। अन्त एकदम अब हुँदो रहेछ नि त भित्रबाट अब के अरे अब एउटा खुसी लाग्यो है। अनि साथमा अब आज यहाँ मण्डलीहरू सबै आइदिनु भयो, तपाईँहरूलाई पनि धेरै धन्यवाद छ है। अनि स्पेसली म नि अब पेमो दिदी अनि फोर्मो भाउजूलाई म धन्यवाद दिन चाहन्छु है। यो सबै प्रोग्राम चाहिँ मास्टरमाइन्ड चाहिँ उहाँहरू नै हुनुहुन्छ है। अनि सबै कुरा आज हुन गइरहेको छ, सबै उहाँहरूद्वारा नै हो। अनि उहाँलाई पनि धन्यवाद दिन्छु। साथमा है, मेरो परिवार, मेरो मण्डली सबैजनालाई म धन्यवाद दिन्छु। यति नै भन्न चाहन्छु। सबैलाई जय मसीह।
हुन्छ नि, सबैलाई जय मसीह। म पनि पहिलोचोटि परमेश्वरलाई धन्यवाद दिन चाहन्छु। लाइक मलाई चाहिँ अब फर्स्टमा हामीले डिसिसन गर्दाखेरि चाहिँ अब छोरा चाहेको अब यस्तो इच्छा थियो, तर लास्टमा अब हामीले यस्तो सोच्दाखेरि परमेश्वरले जुन दिनुहुन्छ, परमेश्वरलाई मात्रै थाहा हुन्छ नि त नि। अन्त जो दिनुहुन्छ, असल दिनुहुन्छ। अन्त परमेश्वरलाई धन्यवाद होस्। अन्त सेकेन्डचोटि हाम्रो पेमो दिदी, पेमो भाउजूलाई धन्यवाद दिन चाहन्छु, किनकि हामीले मात्रै सोचेको थियो भने त हामीले यति क्रिएटिभ वेले गर्नु पनि सक्थेन है। अन्त दिदीहरू एकदमै अब क्रिएटिभ हुनुहुन्छ, उहाँहरूले एकदम राम्रोसँगले गरिदिनु भयो। यो मोमेन्ट अब के अरे, हमेसा अब क्याप्चर हुनेछ मेरो हृदयमा। अन्त मेरो फुपूलाई धन्यवाद दिन चाहन्छु। अन्त मेरो बहिनीहरूलाई, किनकि उहाँहरू टाढोबाट आउनुभएको थियो, बिचरा कामहरू थियो उनीहरूको। अन्त मेरो भाउजूलाई पनि, दाजुलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। अन्त तपाईँहरूले हाम्रो यो मोमेन्टलाई तपाईँहरूले सेयर, अब हामीसँग उयो गर्नुभयो, सेयर गर्नुभयो। अन्त मेरो परिवारहरूलाई पनि सबैलाई धन्यवाद दिन चाहन्छु, किनकि अब तपाईँहरूलाई थाहा छ, के अरे, पहिला अब के अरे, हाम्रो उयो भएको थियो, के अरे, मिसक्यारेज भएको थियो। अन्त तर प्रभुको प्लान एकदमै असल छ क्या। अब हामीले अब यदि हामीले अब मन दुखेर बसेको थियो भने उयो हुन्थ्यो, तर परमेश्वरले हामीलाई स्ट्रङ राख्नुभयो। अन्त मेरो फ्यामिलीहरूलाई पनि म धेरै धन्यवाद दिन चाहन्छु, किनकि उहाँहरू पनि एकदमै सपोर्टिभ हुनुहुन्छ। अन्त सबैभन्दा बेसी म चाहिँ मेरो बाबालाई धन्यवाद दिन चाहन्छु। उहाँ एकदमै अब के अरे, सपोर्टिभ हुनुहुन्छ। अनि म घरमा अब के अब उसँग के अरे प्रब्लम हुँदाखेरि पनि, अब मन दुःख हुँदाखेरि म बाबालाई नै याद गर्ने गर्छु बेसी, किनकि उहाँले धेरै माया गर्नुहुन्छ। अन्त मेरो मण्डलीहरूलाई पनि सबैलाई धन्यवाद दिन चाहन्छु। तपाईँहरूले हाम्रो यो मोमेन्टमा तपाईँले साथ दिनुभयो। अन्त म एकदमै खुसी छु। फेरि पनि सबैलाई धन्यवाद दिन चाहन्छु। जय मसीह।
There is a hope rising within. In this moment, here with you, there is a hope filling this place. I know it's you, God. It can only be you.
But I am found in you. Hearts collide, distance fading, you're pulling me close.
Like a
I'm awakened to the rhythm of your heart. You promise me that we will never part. You love me forever. You love me forever. You love me forever, forever and ever. You love me forever. You love me forever. You love me forever, forever and ever.
Can't explain this feeling that I found in you. My heart's go like a distant stream when you're pulling me close,
like a whisper in the middle of the night. Your love catches me by surprise. I'm awakened to the rhythm of your heart. You promise me that we will never part.
Love me forever.
Love me forever. You love me forever, forever and ever. You love me forever. You love me forever.
हाम्रो उहाँको नि जेन्डर रिभिल प्रोग्रामहरू भइसक्यो। And then thank you so much, youth है, कति मजाको गीत नि, very much meaningful, relatable. अन्त अब चाहिँ हामी केकमा जानेछौँ। अन्त यो केक चाहिँ हामीले यसो सोच्दा गर्दाखेरि चाहिँ जेन्डर रिभिलको होइन यो केक चाहिँ। यो केक चाहिँ स्पेसलको लागि हो अरे, जसवन्तले भनेको थियो कि। अनि उसले बिचरा सिक्रेटली पुरा के हो, लुकी छुप्पी गरेर केक अर्डर गरेको उसले है। अन्त यो केक चाहिँ के को लागि होला भनेर ऊ आफैले भन्छ होला है। यो समय म उहाँलाई दिन चाहन्छु। उहाँले एकदमै स्पेसल अरे आज यो केक चाहिँ। जेन्डर रिभिलको चाहिँ पछाडि बेबी डेडिकेसन हुन्छ अरे। अनि यो चाहिँ अर्कोको केक हो अरे, कुनै केक हो उहाँले भन्छ होला हौ।
चाहिँ मैले चाहिँ अब यो केक चाहिँ मैले उसलाई चाहिँ अब के अरे जेन्डर रिभिलको लागि नै हो भनेर मैले भनिरहेको थिएँ। तर खासमा चाहिँ मैले उसकै आज बर्थडे पनि हो, त्यही भएर चाहिँ मैले उसको बर्थडेको लागि चाहिँ मैले अर्डर गरिदिएको। त्यही भएर happy birthday, dear husband. अन्त साथै म बाबालाई पनि बोलाउन चाहन्छु, किनकि बाबा पनि साथै बर्थडे हो बाबाको पनि, अन्त उसको पनि। बाबा आइदिनुहोस् होला।
हजुर, अङ्कल आइदिनुहोस् न। अन्त हाम्रो प्रभात भाइको बर्थडे रहेछ। बिचरा उहाँले अस्ति नै भन्नुहुँदै थियो, it's gonna be very special program भनेर, किनकि नानीको जेन्डर रिभिल साथसाथै उहाँको बर्थडे पनि रहेछ है। अनि त्यसले गर्दाखेरि he is 27th, अनि वाइफबाट सिक्रेट सरप्राइज रहेछ उहाँको हस्बेन्डको लागि। अन्त हामी सबैजना उहाँको यो खुसियालीमा हामी पनि भाग लिनेछौँ ल। अन्त हामी ह्याप्पी बर्थडे गीत, हामी सबैजना ताली बजाएर ल, ह्याप्पी बर्थडे भनेर ल। अब
Happy birthday to you. Happy birthday to you. Happy birthday, dear Prabhat. Happy birthday to you. May God bless you. May the Lord God bless you. Happy birthday, dear Prabhat. Happy
ए, सन्जु दाजुलाई प्रिपरेसनको लागि प्रार्थना गरिदिनुहोस् न।
आउनुहोस्, हामी प्रार्थना गर्छौँ। धन्यवाद छ, thank you परमेश्वर, महान जिउँदो जीवित परमेश्वर, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। आजको यो सुन्दर समय हामीलाई दिनुभएको छ प्रभु। आज हामीले सोचेको थिएन यस्तो प्रभु असल समयहरू हामीलाई दिनुहुन्छ भनेर, तर प्रभु तपाईँले हामीलाई दिनुभएको छ। विशेष यहाँ भाइ प्रभात अनि बहिनी जसन्ता दुईजनाको दम्पति जीवनमा तपाईँले महान कामहरू गर्नुभयो परमेश्वर पिता। आज प्रभु आफ्नो छोरीको जीवनबाट हामीले सुन्यौँ, विगत दिनमा उहाँहरूको जीवनमा आज यसरी घटना भए तापनि प्रभु, तर तपाईँले यसरी प्रभु आजको दिन असल तपाईँले राखिदिनु भएको रहेछ परमेश्वर पिता। आफ्नो छोराछोरीले सोचेको प्रभु यसरी तपाईँले प्रभु यसरी छोरा दिनुभएको छ, उपहार दिनुभएको छ परमेश्वर, त्यसको लागि धन्यवाद। Thank you परमेश्वर पिता। अनि विशेष प्रभु आज यो गर्भको फललाई तपाईँले अझै आशिष गर्नुहोस् परमेश्वर पिता। अनि जबसम्म हातमा आउँदैन तबसम्म प्रभु तपाईँले सम्हालिकन तपाईँले राख्नुहोस्। होली स्पिरिट स्वर्गदूतहरू तपाईँले पठाउनुहोस् परमेश्वर पिता। अनि विशेष आफ्नो छोराको जुन आज यो जन्मदिवसको प्रभु यसमा हामीले केकहरू काटेको छौँ प्रभु, यसमा तपाईँले आशिष गर्नुहोस्। आज आफ्नो छोरालाई तपाईँले डबल फोल्ड प्रभु आशिषहरू गर्नुभएको छ, अझै आशिषहरू गर्नुहोस् प्रभु। उहाँको परिवारमा तपाईँले आशिष गर्नुहोस् परमेश्वर पिता। र उहाँको काम, नोकरी, ड्युटी सबै कुरामा। अनि विशेष प्रभु म प्रार्थना गर्छु कि आफ्नो छोरी जसन्ताको प्रभु यसरी हेल्थमा तपाईँले आशिष गर्नुहोस् प्रभु। कुनै पनि कम्प्लिकेसनहरू नभएको होस् परमेश्वर पिता। भित्र जति प्रभु यसरी सबै कुरामा हरेक सेल सेलमा प्रभु तपाईँले सहायता गर्नुहोस् प्रभु। तपाईँलाई धन्यवाद। सबै कुरा प्रभु तपाईँको चरणमा राख्दै बिन्ती माग्छु प्रभु येशू तपाईँको नाममा। आमेन।
बधाई छ। एउटा नातिनी छ भनेदेखिलाई के छ भने हेल्प पाउँछ, भाँडा धोइदिन्छ, लुगा धोइदिन्छ, खाना बनाइदिन्छ, सहायता गरिदिन्छ। छोरा मान्छेले के गर्छ? खाएर थाल छोडिदिन्छ। तर पनि केही छैन है। ल।